राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म समृद्धि कार्की। सुरुमा हेडलाइन्स न्युज। लामो अनुसन्धानपछि मात्र बाँसबारी छाला जुत्ता कारखानाको जग्गा प्रकरणमा 3 जनालाई पक्राउ गरेको सीआईबीको दाबी। 25% सेयर अरुण चौधरीले खरिद गरेको खुलासा। राज्य विरुद्धका अपराधमा कसैलाई छुट दिन नसकिने गृहमन्त्री श्रेष्ठको उद्घोष। गल्ती गर्ने उद्योगीलाई पक्राउ गर्दा वक्तव्यबाजी गर्नुको अर्थ नभएको भनाई। आगामी संसद अधिवेशनभर काठमाडौँ नछोड्न सांसदहरूलाई कांग्रेसको निर्देशन। प्रतिनिधि सभाका विषयगत समितिको संयोजक चयन। शान्ति प्रक्रियाका बाँकी काम सबैको सहमतिमा टुङ्ग्याउनु पर्ने एमाले अध्यक्ष ओलीको भनाई। टीआरसीसँग सम्बन्धित विधेयक पीडित मैत्री बन्नुपर्ने अडान यथावत। केन्याको राजधानीमा ग्यास विस्फोट हुँदा 3 को मृत्यु, 300 जना घाइते। र पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा अस्ट्रेलियाको जित, वेस्ट इन्डिज 8 विकेटले पराजित। अब न्युज विस्तारमा सुरु गरौँ। सरकारी जग्गा हिनामिनामा संलग्नलाई पक्राउ गरिएको प्रसङ्गबाट। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले च्याम्पियन फुटवेयरमा बाँसबारी छाला उद्योगको 25% सेयर अरुण चौधरीले खरिद गरेको आधारमा पक्राउ गरिएको बताएको छ। शुक्रबार सीआईबीले काठमाडौँमा पत्रकार सम्मेलन गर्दै लामो समयको अनुसन्धानको आधारमा चौधरी लगायत बाँसबारी छाला जुत्ता कारखानाको जग्गा हिनामिनामा संलग्नलाई पक्राउ गरिएको बताएको हो। सीआईबीका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी दिनेश आचार्यले 2052 साल साउन 11 गते च्याम्पियन फुटवेयरको 25% सेयर अरुण चौधरीको नाममा आएको प्रमाण रहेको बताउनुभयो। उहाँले च्याम्पियन फुटवेयरको 25% सेयर अरुण चौधरीको नाममा आएपछि तत्कालीन च्याम्पियन फुटवेयर लिमिटेडलाई 2054 पुस 4 गते प्राइभेट कम्पनीमा लगिएको बताउनुभयो।
जुन 25% सेयर थियो त्यो चाहिँ महालेखा नियन्त्रकको कार्यालयमा गयो र महालेखा नियन्त्रकको कार्यालयबाट यो सबै 25% सेयरको लिलामी निकाल्ने र त्यो लिलामीलाई चाहिँ विभिन्न 4-5 जना पार्टीहरूले लिलामीमा हालेर 36 लाख रुपियाँमा चाहिँ अरुण कुमार चौधरीले यो सेयर खरिद गरेको देखिन्छ। र जब यो 52/4/11 यो सेयर अरुण कुमार चौधरीको नाममा आयो, त्यसपछि नै 54/4/12 यो जुन पब्लिक लिमिटेड कम्पनी थियो त्यो पब्लिक लिमिटेड कम्पनीलाई चेन्ज गरेर प्राइभेट लिमिटेड कम्पनीको प्रक्रिया सुरु गरेर 54/9/4 चाहिँ प्राइभेट लिमिटेड कम्पनीमा दर्ता भइसकेपछि यो सम्पूर्ण नेपाल सरकारको अथवा तत्कालीन सरकारको अधीनमा रहेको जग्गा चाहिँ व्यक्तिको नाममा यसरी गएको देखिन्छ।
उहाँले 25% सेयरको मूल्य 12.5 लाख रुपैयाँ मात्र पर्ने भए पनि बाँसबारीले 26 लाख रुपैयाँ मूल्य बराबरको 10 रोपनी जग्गा दिएको बताउनुभयो। उहाँले कम्पनीको चुक्ता पुँजीलाई 50 लाखबाट 1 करोड पुर्याइएपछि बाँकी अरू पक्षबाट 74 लाख रुपैयाँ लगानी हुनुपर्नेमा जम्मा 8 लाख मात्र लगानी भएको पाएको बताउनुभयो। यसैबीच उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले राजनैतिक व्यवस्था फेरिए पनि जनताको अवस्थामा परिवर्तन नभएको र सुशासनमा केही चुनौती देखिएको बताउनु भएको छ। पोखरामा शुक्रबारबाट सुरु भएको गण्डकी प्रदेश स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्नुहुँदै उहाँले ठूलो त्यागबाट प्राप्त व्यवस्थालाई संस्थागत गर्नै पर्नेमा जोड दिनुहुँदै राज्यलाई लुट्ने छुट कसैलाई नभएको जनाउनु भएको छ। गृह मन्त्रालय भ्रष्टाचार नियन्त्रण गर्दै सुशासन कायम गर्न लागेको प्रश्न पार्नुहुँदै गृहमन्त्री श्रेष्ठले त्यसमा अनेक अवरोधको सामना गर्नु परेको संकेत गर्नुभयो।
पहुँचवाला सत्ताको भागीदार वा एक वा अर्को रूपमा सत्तासँग पहुँच भएका राजनीतिक नेताहरू र कर्मचारीहरूको संलग्नता वा उनीहरूलाई प्रयोग गरेर हुने जालसाजी, किर्ते, ठगी र राज्यको लुटलाई कुनै पनि हालतमा छुट दिइने छैन।
देशको आर्थिक समृद्धि मुख्य कार्यभार भएको औल्याउँदै उहाँले सामाजिक न्याय सहितको समृद्धि सरकारको लक्ष्य भएको जनाउनुभयो। शुक्रबारबाट सुरु भएको बैठक शनिबारसम्म चल्नेछ। बैठकमा संघीय गृह मन्त्रालय, विभिन्न सुरक्षा निकायका प्रमुख, गण्डकी प्रदेशका 11वटै जिल्लाका प्रमुख जिल्ला अधिकारी, सुरक्षा प्रमुखहरू सहभागी छन्। यसैबीच नेपाली कांग्रेसका सांसद डाक्टर सुनिल कुमार शर्माले प्रधानमन्त्री र गृहमन्त्रीले पैसाको बार्गेनिङ गर्नका लागि उद्योगी अरुण चौधरीलाई पक्राउ गरेको बताउनु भएको छ। शुक्रबार नेपाली कांग्रेस संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद शर्माले वर्तमान सरकारले उद्योगी तथा ठूला घरानाहरूलाई पैसाको बार्गेनिङ गर्नका लागि पक्राउ गर्ने गरेको बताउनु भएको छ। उहाँले उद्योगीहरूलाई गिरफ्तार गर्ने र हतोत्साही बनाई अन्डर टेबल पैसाको बार्गेनिङ गर्न गरिएको भन्दै सोही डिजाइनमा उद्योगी चौधरीलाई गिरफ्तार गरिएको बताउनुभयो। उहाँले चौधरीमाथि कुनै कानुनी प्रश्न भए अदालतमा जान सकिने भन्दै केवल व्यापारीहरूलाई आतंकित बनाउनका लागि मात्रै यस्तो गरिएको बताउनुभयो।
कुनै माल प्र्याक्टिस भएको अथवा लिगल कुनै क्वेसन भएको भए त्यो चाहिँ फाइललाई लिएर त्यसलाई इन्भेस्टिगेसन गरेर यसलाई कोर्टमा चाहिँ दर्ता गर्न सकिन्थ्यो। त तपाईँले प्रक्रिया हेर्नुहोस्, हिजो मिनबहादुरदेखि अहिलेसम्म आइपुग्दाखेरि यसरी व्यापारीहरूलाई चाहिँ गिरफ्तार गर्ने, अन्डर टेबल डिल गर्ने र चाहिँ व्यापारीहरूलाई चाहिँ आतङ्कित बनाउने यो प्रथा छ। र यसको चाहिँ म Sunil Sharma as a parliament member घोर भर्सना गर्न चाहन्छु।
उहाँले चौधरीलाई सरकारले गिरफ्तार गरेको प्रति भर्त्सना समेत गर्नुभयो। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक सबैको सहमतिबाट पास गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा प्रधानमन्त्री पुष्पकमल दाहालसँगको भेटपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रधानमन्त्रीसँग समसामयिक विषय र शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्ग्याउने सन्दर्भमा छलफल भएको बताउनुभयो। अध्यक्ष ओलीले विधेयकलाई राम्रोसँग छिटो टुङ्ग्याउने बारेमा प्रधानमन्त्रीसँग छलफल भएको बताउनुभयो।
शान्ति प्रक्रियाका बाँकी कामहरू टुङ्ग्याउने सन्दर्भमा खास यो अहिले विधेयकमा छलफल भइरहेको छ समितिमा। त्यस सन्दर्भमा अब अलिक त्यसलाई राम्ररी मिलाएर छिटै टुङ्ग्याउँ भन्ने कुरा यथावतै छ। बहुमतले किन पास गर्नु पर्यो, राम्रो बनाएर सहमतिले पास गरे भइगयो।
अध्यक्ष ओलीले टीआरसीसँग सम्बन्धित विधेयकमा पीडित मैत्री विधेयक बन्नुपर्ने अडान एमालेको यथावत रहेको पनि बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक छिटो टुङ्ग्याउनु पर्नेमा जोड दिएको छ। पीडित मैत्री बनाएर सो विधेयकलाई छिटो टुङ्गोमा पुर्याउनु पर्नेमा आफ्नो पार्टीको धारणा रहेको रासोपाका प्रमुख सचेतक सन्तोष परियारले बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा पार्टीको संसदीय दलको बैठकपछि सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले पीडितले न्याय पाउने गरी सो सम्बन्धी विधेयकलाई छिटो टुङ्ग्याउनु पर्ने बताउनु भएको छ। प्रमुख सचेतक परियारले सो विधेयक अघि बढाउने कुरामा अब ढिलाइ गर्न नहुने बताउनुभयो।
अब यसलाई चाहिँ नि धेरै वर्ष यो भन्दा भन्दा आज यो 17 वर्ष पुरा भएर अस्ति मङ्सिर 5 गतेबाट 18 वर्षमा लागिसक्यो। अब लामो समय चाहिँ नि न्याय नदिकन रहन सकिँदैन। हिजो जो युद्धरत थिए राज्य पक्ष र सत्ता द्वन्द्व विद्रोही पक्ष आज ती सत्तामा छन् अथवा ती आफ्नो ठाउँमा छन्, तर न्याय कसले पाएनन् भन्दाखेरि त्यो द्वन्द्वमा प्रत्यक्ष परोक्ष परेकाहरूले न्याय पाएनन्। यसलाई अगाडि लानुपर्छ र न्याय सम्पादन गर्नुपर्छ। त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रिय सहमति होस् भन्ने चाहन्छ, तर राष्ट्रिय सहमति भएन भनेर अब धेरै वर्ष यसलाई राख्न पाइँदैन र यसलाई पीडित मैत्री बनाएर न्याय सम्पादन हुने गरी सत्य चाहिँ नि सत्य नै निरूपण हुने गरी गर्नुपर्छ भन्ने सवालमा छौँ। यस विषयमा छलफल चलिरहेको छ। हामी त्यसमा अब यो सङ्क्रमणकालीन न्यायलाई टुङ्ग्याउने हिसाबमा काम गर्नुपर्छ भन्ने ठाउँमा पुगेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले द्वन्द्वमा परेकाहरूलाई न्याय दिने कुरामा सबै राजनीतिक दलहरू सहमति नजिक रहेकोले पनि सो विधेयक टुङ्गोमा पुर्याउने कुरामा ढिलाइ गर्न नहुने अडान राख्दै आएको छ। सर्वोच्च अदालतले भारतसँगको दीर्घकालीन विद्युत व्यापार सम्झौतामा अन्तरिम आदेश सम्बन्धी छलफलका लागि नेपाल बार एसोसिएसन र सर्वोच्च अदालत बार एसोसिएसनसँग एमिकस क्युरी माग गरेको छ। रिटमा समावेश भएको संवैधानिक तथा कानुनी प्रश्नलाई दृष्टिगत गरी छलफलमा 11 जना वरिष्ठ अधिवक्ता वा अधिवक्ता अदालतको सहयोगी एमिकस क्युरीका रूपमा पठाइदिन अदालतले नेपाल बार एसोसिएसन र सर्वोच्च बार एसोसिएसनलाई भनेको छ। नेपाल सरकारका पूर्व सचिव एवं अख्तियार दुरुपयोग अनुसन्धान आयोगका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायले दायर गरेको रिटमा सर्वोच्च अदालतका न्यायाधीश नहकुल सुवेदीको इजलासले माघ 16 गते यो आदेश गरेको हो। भारतीय विदेश मन्त्री एस जयशंकर नेपाल भ्रमणका क्रममा भएको सम्झौता कार्यान्वयनमा रोक लगाउनु पर्ने माग रिटमा गरिएको छ। यस रिटमा इजलासले नै अन्तरिम आदेशबाट छलफलका लागि माघ 23 गते पेशी तोकिदिएको छ। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। लामो अनुसन्धानपछि मात्र बाँसबारी छाला जुत्ता कारखानाको जग्गा प्रकरणमा 3 जनालाई पक्राउ गरेको सीआईबीको दाबी। 25% सेयर अरुण चौधरीले खरिद गरेको खुलासा। राज्य विरुद्धका अपराधमा कसैलाई छुट दिन नसकिने गृहमन्त्री श्रेष्ठको उद्घोष। गल्ती गर्ने उद्योगीलाई पक्राउ गर्दा वक्तव्यबाजी गर्नुको अर्थ नभएको भनाई। आगामी संसद अधिवेशनभर काठमाडौँ नछोड्न सांसदहरूलाई कांग्रेसको निर्देशन। प्रतिनिधि सभाका विषयगत समितिका संयोजक चयन। शान्ति प्रक्रियाका बाँकी काम सबैको सहमतिमा टुङ्ग्याउनु पर्ने एमाले अध्यक्ष ओलीको भनाई। टीआरसीसँग सम्बन्धित विधेयक पीडित मैत्री बन्नुपर्ने अडान यथावत। केन्याको राजधानीमा ग्यास विस्फोट हुँदा 3 को मृत्यु, 300 जना घाइते। र पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा अस्ट्रेलियाको जित, वेस्ट इन्डिज 8 विकेटले पराजित। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। नेपाली कांग्रेस संसदीय दलले आगामी संसद अधिवेशनभर राजधानी नछोड्न सांसदहरूलाई निर्देशन दिएको छ। शुक्रबार बसेको कांग्रेस संसदीय दलको बैठकले आगामी संसद अधिवेशनभर राजधानी काठमाडौँ नछोड्न सांसदहरूलाई निर्देशन दिएको हो। विगतमा संसदको बैठक तथा समिति बैठकहरूमा गणपूरक संख्या नपुगेर बैठक स्थगित गर्नुपर्ने अवस्था आएकोले यस अधिवेशनमा भने सांसदहरूलाई अनिवार्य उपस्थितिका लागि निर्णय गरिएको प्रमुख सचेतक रमेश लेखकले जानकारी दिनुभयो। उहाँले नेपाली कांग्रेसका सांसदहरू निरन्तर रूपले सभा र समितिहरूमा उपस्थित हुनुपर्ने र प्रभावकारी ढंगले काम गर्नुपर्ने निर्णय भएको बताउनुभयो।
सांसदहरूको उपस्थितिका निमित्त के महत्त्वपूर्ण निर्णय गरेका छौँ। जस्तो पहिलो कुरा, सभा र समितिमा सम्बन्धित मन्त्रीको उपस्थिति अनिवार्य हुन्छ। त्यसकारण समितिको बैठक र सभाको बैठकमा मन्त्रीहरू अनिवार्य उपस्थित रहने, सांसदहरूका कुरा सुन्ने र सरकारलाई सदनका प्रति उत्तरदायी बनाउनका लागि मन्त्रीहरूले चाहिँ त के भने गम्भीरतापूर्वक चाहिँ त उपस्थित भएर काम गर्न सरकारलाई आग्रह गर्ने भनेर एउटा निर्णय गरेका छौँ। अर्को, नेपाली काङ्ग्रेसका सांसदहरू निरन्तर रूपले सभा र समितिमा उपस्थित हुनुपर्ने, प्रभावकारी ढङ्गले काम गर्नुपर्ने निर्णय गरेका छौँ।
बैठकले संसदीय दलको विधान अनुरूप दलको समितिमा संयोजक तोकेको छ। जसअनुसार अर्थ समितिमा रामनाथ अधिकारी, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा डाक्टर नारायण खड्का, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा रमा कोइराला पौडेल र कानुन न्याय तथा मानवाधिकार समितिमा नागरिक यादवलाई नागिना यादवलाई संयोजकको जिम्मेवारी दिएको छ। बैठकले नेपाली कांग्रेस संसदीय दलको कार्य समितिको निर्वाचन गर्ने र केन्द्रीय समितिलाई निर्वाचन समिति तोक्न अनुरोध समेत गरेको उहाँको भनाइ छ।
सभाका 10वटा विषयगत समितिको आज संयोजन तोकेका छौँ कार्य समितिले निर्णय गरेर। त्यसमा अर्थ समितिमा माननीय रामनाथ अधिकारी, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा माननीय डाक्टर नारायण खड्का, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा माननीय रमा कोइराला पौडेल, कानुन न्याय तथा मानवाधिकार समितिमा माननीय नागिना यादव, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा माननीय कुसुम देवी थापा, महिला तथा सामाजिक मामिला समितिमा माननीय आशा विक, राज्य व्यवस्था तथा सुशासन समितिमा माननीय दिलेन्द्र प्रसाद बडु, पूर्वाधार विकास समितिमा माननीय दिनेश कुमार यादव, शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा माननीय लीलादेवी बोकिम लिम्बू, सार्वजनिक लेखा समितिमा माननीय श्यामकुमार घिमिरे भनेर 10वटा।
कांग्रेस संसदीय दलले राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनको तर्फबाट कोशी प्रदेशको एकजना उम्मेद्वार पराजित हुनुलाई अनपेक्षित र गम्भीरतापूर्वक लिएको उहाँले बताउनु भएको छ। सुदूरपश्चिम प्रदेश सभाको लोगो संशोधन भएको छ। पुरानो लोगोमा नेपालको नक्सा नभएको र राष्ट्रिय झण्डामा चन्द्र सूर्य स्पष्ट नदेखिएकाले लोगो संशोधन गरिएको हो। लोगो संशोधन समितिले तयार पारेको प्रतिवेदन बमोजिमको नयाँ लोगो प्रदेश सभाका लागि कायम गरिएको छ। शुक्रबार बसेको प्रदेशसभा बैठकले समितिको प्रतिवेदनलाई सर्वसम्मत पारित गरेको छ। सुदूरपश्चिम प्रदेश सभाको सभामुख भीमबहादुर भण्डारीले प्रतिवेदन पारित भएकाले सुदूरपश्चिम प्रदेश सभाको नयाँ लोगो निर्धारण भएको घोषणा गर्नुभयो।
मान्य सदस्यहरू, अब मान्य पदमबहादुर शाहीले पेश गरेको प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यसको पक्षमा हुने मान्य सदस्यहरू हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यहरू हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ लोगो संशोधन समितिको प्रतिवेदन सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु।
साथै लोगो संशोधन सम्बन्धी प्रतिवेदन कार्यान्वयनका लागि अन्य कार्य अगाडि बढाउन उहाँले प्रदेशसभा सचिवालयलाई निर्देशन दिनुभयो। समितिको प्रतिवेदनमाथि शुक्रबारै सदनमा छलफल गरिएको थियो। प्रतिवेदनमाथिको छलफलमा प्रदेशसभा सदस्य मानबहादुर रावल, शिवसिंह ओली, चक्रबहादुर मल्ल र टीका थापाले भाग लिनुभएको थियो। प्रतिनिधि सभाका सभामुखले आगामी अधिवेशनलाई कार्यतालिका नै बनाएर सञ्चालन गर्ने हुनुभएको छ। शुक्रबार प्रतिनिधि सभामा रहेको दलका सचेतकहरूसँगको छलफलमा प्रतिनिधि सभाका बैठकमा कार्यतालिका अनुसार चलाउने योजना रहेको जानकारी गराउनु भएको हो। सिंहदरबारमा भएको छलफलमा प्रतिनिधि सभाका सांसदहरूलाई संसद बैठक, समिति बैठक र जिल्ला भ्रमणको समय व्यवस्थापन हुने गरी छलफल भएको नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले जानकारी दिनुभयो। दलका सचेतकहरूसँग माघ 22 गतेदेखि अधिवेशन प्रारम्भ हुने कुरालाई क्यालेन्डर अनुसार कसरी सञ्चालन गर्ने भन्ने बारेमा पनि छलफल भएको थियो। रुसी सेनामा भर्ती भएका आफन्तहरूले नेपालीहरूलाई स्वदेश फर्काउन पहल गरिदिन सरकारसँग आग्रह गरेका छन्। उनीहरूले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गरी सेनामा भर्ती भएका नेपालीहरू अहिले धेरै नै कठिन अवस्थामा रहेकाले स्वदेश फिर्तीको व्यवस्था मिलाइदिन सरकारसँग आग्रह गरेका हुन्।
अहिले आएर चाहिँ उहाँहरूलाई एकदमै गाह्रो भइरहेछ, किनभने उहाँहरूले सधैँ भन्दै हुनुहुन्छ बहिनी गाह्रो छ गाह्रो छ, सोचे जस्तो छैन रहेछ, मैले सोचेको भन्दा धेरै फरक पाएँ। अब नेपालमा पनि उहाँ राम्रै हुनुहुन्थ्यो, तर पनि किन जानुभयो त्यो कुरा थाहा छैन। अहिले हस्पिटलमा उहाँ भर्ना हुनुभएको नि 21 दिन भइसक्यो, तर उहाँ अझै पनि ठिक हुनुभएको छैन। त्यो कारणले गर्दा एकदमै मलाई चाहिँ एकदमै दुःख लागिरहेछ, किनभने आफ्नो दाई अब त्यो अवस्थामा देख्दाखेरि सुन्दाखेरि उहाँसँग अब अडियो कलमा मात्र कुरा गर्ने हो र म्यासेजमा थोरै थोरै कुरा गर्ने हो, त्यसरी देखादेख पनि भएको छैन।
रुसी सेनाबाट भागेर नेपाल फर्किनुभएका खोटाङका सुमन राईले नेपालीहरूलाई सेनामा भर्ती भइसकेपछि सिधै फिल्डमा लगेर युद्ध गर्न लगाएको बताउनुभयो।
जहाँ छ त्यो सुद्धै हामी जानुपर्छ। त्यतिखेर उनीहरू त अगाडि अलरेडी क्याम्प दिएर बसेको हुन्छ। उनीहरूले त हामी त बाँच्नु त एकदम कमै छ, चान्स भनेको छैन। अब भाग्यले कुन के भनौँ, भाग्य त कुरै नगरौँ, त्यहाँनिर बाँच्नु भनेको चाहिँ 0% हो क्या हाम्रो नेपालीको। अब हामी यसरी मैदानमा फिल्डमा जाने हो, युक्रेनहरू चाहिँ सिधै तपाईँको क्याम्प दिएर बसेको हुन्छ, उनीहरूले चाहिँ हामीलाई नापी नापी हान्छ क्या।
सरकारले रुसी सेनामा रहेका नेपालीको संख्या र उनीहरूको अवस्थाबारे जानकारी लिन तथा उनीहरूलाई फिर्ता गर्ने बारे खासै पहल गरेको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सत्तामा टिकाउन र विदेशीलाई खुसी पार्ने नाममा सरकारले वैदेशिक हस्तक्षेप निम्ताइरहेको बताउनु भएको छ। शुक्रबार राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनको उपत्यका स्तरीय भेलामा उहाँले यस्तो बताउनु भएको हो। उहाँले बढ्दो वैदेशिक हस्तक्षेप रोक्नको लागि देशमा अनियमितताको अन्त्य गर्नका लागि शान्तिपूर्ण जनदबाव सृजना गर्न र युवाले राजनीतिमा हस्तक्षेप गर्न जरुरी भएको बताउनु भएको छ। उहाँले शिक्षा प्रणालीमा कुलपति प्रधानमन्त्री, सहकुलपति शिक्षा मन्त्री र उपकुलपति दलको कारिन्दा नियुक्त हुने प्रवृत्ति रहेको भन्दै यस्तो व्यवस्था भत्काउन आवश्यक रहेको बताउनु भएको छ। अध्यक्ष लिङ्गदेनले पाठ्यक्रम बनाउन नेपाली शिक्षा प्रणालीलाई विश्वासिलो, वैज्ञानिक, रोजगारमूलक र गरिखाने बनाउन विद्यार्थी संगठनहरू क्रियाशील हुन निर्देशन दिनुभयो। नेकपा एमाले संसदीय दलको बैठक बोलाएको छ। बैठक शनिबार र आइतबार दुई दिनसम्म बस्नेछ। बैठकमा आगामी 22 गतेदेखि सुरु हुने बजेट अधिवेशनमा कसरी प्रस्तुत हुने भन्ने विषयमा छलफल हुने एमाले जनाएको छ। संसदमा कसरी प्रस्तुत हुने भन्ने विषयमा आजै नेपाली कांग्रेसले पनि संसदीय दलको बैठकमा छलफल गर्दैछ। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। कांग्रेसले कम बजेट भएमा आयोजनामा बजेट थप्न आग्रह गरेको छ। नेपाली कांग्रेसले चालु आर्थिक वर्षको बजेटमा उल्लेख गरिएको विकास आयोजनाको बजेट अभावमा काम हुन नसकेको भन्दै ती आयोजना सम्पन्न गर्न बजेट थप्न सरकारलाई आग्रह गरेको हो। शुक्रबार बसेको कांग्रेस संसदीय दलको बैठकपछि प्रमुख सचेतक रमेश लेखकले यस्तो बताउनु भएको हो।
को बजेटमा उल्लेख गरिएका विकास आयोजनाको तत्काल कार्यान्वयन गर्न र बजेट कम भएका कारण सम्पन्न हुन नसक्ने योजनाहरूमा बजेटको थप व्यवस्था गरी आयोजना सम्पन्न गर्न यो बैठक नेपाल सरकारलाई आग्रह गर्दछ भनेर जति पनि बजेटमा योजनाहरू विनियोजन गरिएको छ, योजनाहरूका बारेमा उल्लेख गरेको छ, ती योजनाहरूको चाहिँ त चाँडोभन्दा चाँडो ठेका व्यवस्थापन गर्ने, त्यसमा चाहिँ त काम प्रारम्भ गर्ने र समयमै योजनाहरू सम्पन्न गर्नतर्फ जाने र कुनै योजनाहरू न्यून बजेट भएका कारणले, कम बजेट भएका कारणले सम्पन्न हुन नसक्ने स्थिति छ भने त्यसमा बजेट थप गरेर भए पनि योजना सम्पन्न गर्नका लागि नेपाल सरकारलाई अनुरोध गर्ने भनिएको छ।
उल्लेख गरिएका विकास आयोजनाको तत्काल कार्यान्वयन गर्न सरकारलाई आग्रह पनि गर्नुभयो। नौ नेपाल वेल्डकन अन्तर्राष्ट्रिय प्रदर्शनीमा अवलोकनकर्ताहरूको भिडसँग व्यवसायीहरू खुसी भएका छन्। माघ 18 गतेदेखि सुरु भएको 4 दिने मेलामा अवलोकनकर्ताहरूको बाक्लो उपस्थितिले व्यवसायीहरू उत्साहित भएका हुन्। मेलामा स्टल राखेका रुकमणी ग्रुपले प्रतिनिधि आदित्यराज बुढियाले वेल्डकन जस्तो मेला आफ्नो उत्पादनहरूलाई बजारीकरण गर्न र सेवाग्राही समक्ष पुर्याउन महत्त्वपूर्ण भएको बताउनुभयो। उहाँले मेलाले आफ्नो उत्पादनहरू उपभोक्ताहरूलाई बुझाउन र उपभोक्ताले पनि सबै खाले जानकारी राख्न मद्दत पुग्ने विश्वास राख्नुभयो। उहाँले यस्ता मेलाले व्यापारमा पनि धेरै फाइदा हुने बताउनुभयो।
दिनमा जहाँसम्म छ तपाईँको 20 देखि 30 हजार जना आउनुहुन्छ। 20-30 हजार मध्ये स्टलहरूमा जुन हरेक स्टलमा पनि सबैजना त आउँदैन, तर 2-3 हजार मान्छे पनि स्टलमा आएपछि त्यसमा जुन इन्क्वायरी जेनेरेट हुन्छ, जुन अवेरनेस जेनेरेट हुन्छ, त्यो चाहिँ बिजनेसको लागि एकदमै राम्रो हुन्छ। सबैजनाले आज घर नबनाउला, आज चाहिँ सामान नल्याउला, तर 2 सालपछि 3 सालपछि पनि सामान बनाउँदाखेरि तिनीहरूलाई याद हुन्छ कि हो प्यानासोनिक भन्ने पनि छ, रुक्मणी भन्ने पनि छ सामानहरूको लागि। सो त्यो पनि चाहिँ हाम्रो लागि एकदमै सहयोगदायी हुन्छ।
मेलामा स्टल राख्नुभएका हुलास स्टिलका brand and marketing manager Rabi केसीले मेलाबाट बजारमा आएका नयाँ नयाँ प्रविधिको बारेमा जानकारी मिल्ने बताउनुभयो। उहाँले ग्राहक र व्यवसायीहरूलाई बुझ्न र बुझाउने मेलाले सहयोगी भूमिका खेलेको बताउनुभयो। उहाँले मेलामा हरेक वर्ष नयाँ होस् भन्ने ग्राहकको चाहनालाई पूर्ति गर्ने काम गरेको बताउनुभयो।
नयाँ नयाँ प्रविधि, अहिले हरेक चिजमा नयाँ नयाँ प्रविधि, मतलब हरेक कुराहरूको नयाँ प्रविधियुक्त भइरहेछ। त्यसमा पनि हाम्रो ग्याल्भोलियम प्रविधि, अहिले पनि मैले भने त्यो ग्याल्भोलियम प्रविधियुक्त हाम्रो जुन जस्ता पाताहरू छन्, हाम्रो नयाँ प्रडक्टहरू छ र त्यसको जानकारी ग्राहक समक्ष पुगोस् भनेर नै हामीले स्टलमा भाग लिएका छौँ। बिल्डकन एक्सपो हरेक वर्ष नै भइरहेकै हुन्छ र त्यसमा हरेक वर्ष ग्राहकहरूको चाहना चाहिँ यसमा नयाँ के छ, नयाँ तपाईँहरूले के लिएर आउनु भएको छ, त्यो उहाँहरूको चाहना अनुरूप नै उहाँहरूको क्वेसनहरू त्यो आइरहेको छ र त्यो सँगसँगै उहाँहरूको जुन नयाँ प्रडक्टप्रतिको जुन रुचि छ हो त्यसैमा नै हामी त्यो अनुसारले सबै ल्याएको छौँ र उहाँहरूको धेरै नै यसमा जिज्ञासाहरू थियो र त्यसमा कति पुरानो जिज्ञासाहरूलाई पनि जुन हामीलाई सामान चाहियो भन्नुभएको थियो त्यो सबै हामीसँग उपलब्ध छ।
मेलामा स्टल सञ्चालन गर्नुभएका भोल्गा स्टोन एक्स्ट्रोसिभियाका महाप्रबन्धक हरिश जोतियाले उपभोक्ताहरूलाई मेलामा भेटेर आफ्ना सामग्रीहरूको बारेमा जानकारी गराउने र उपभोक्ताहरूले पनि आफूलाई लागेको जिज्ञासा राख्न र बुझ्न पाउने भएकाले मेला फलदायी हुने बताउनुभयो। उहाँले आगामी दिनमा पनि यस्तो मेला सञ्चालन हुनुपर्ने बताउनुभयो।
फिडब्याक हामीले 2 वर्ष अगाडि पनि गरेको थियौँ, लास्ट इयर चाहिँ हामीले गरेको थिएनौँ होइन। त्यतिखेर हामीले राम्रो कस्टमरहरू पाएको छौँ यहाँबाट। अनि प्लस अहिले पनि हाम्रो फ्लो पनि राम्रो छ, हामीले राम्रो जेन्युन कस्टमरहरू पाइरहेछौँ होइन। उहाँहरूलाई प्रडक्टहरू पनि एकदमै मन परिरहेछ। अनि हामीले एक्चुअल जुन हामीलाई क्लाइन्ट हामीले जुन खोजिरहेछौँ त्यो हामीले पाइरहेछौँ यहाँ मजाले। अनि जे होस् उहाँहरू पनि जति आउनुहुँदैछ उहाँहरूलाई पनि प्रडक्टको हेरेर राम्रो लागिरहेछ कि यस्तो प्रडक्टहरू पनि यहाँ नेपालमा पाइँदो रहेछ भनेर।
त्यस्तै मेलामा स्टल राख्नुभएका कजेरिया कम्पनीका प्रतिनिधि रूपक बस्नेतले यस्तो मेलाहरूमा धेरै मानिसहरूलाई एकै ठाउँमा भेट्न र बुझाउन पाउने भएकाले फलदायी रहने बताउनुभयो।
चाहिँ अब हामी नेपालमा पनि हामी आउँदैछौँ, नेपालमा फ्याक्ट्री नै रन गर्दैछौँ। यो त इन्डियाज नम्बर 1 कम्पनी हो हाम्रो यो कजरिया भनेर। हामी नेपालमा चाहिँ नि अब लन्चिङ, फ्याक्ट्री लन्चिङ चाहिँ हाम्रो चाहिँ नि भइरहेछ। अब हामी मिनिमम हाम्रो चाहिँ नि 4-5 महिनामा त हाम्रो प्रोडक्सन सुरु भइहाल्छ। र हामी चाहिँ नि अडियन्सहरूलाई यहाँ आउने जुन मान्छे फ्लो हुनुहुन्छ पर्सनहरूलाई, हाम्रो भिजिटर्सहरूलाई चाहिँ नि हामी मेसेज दिन चाहन्छौँ कि अब कजरिया चाहिँ नि हामी नेपालमा चाहिँ नि हामी आइसकेको छौँ। जुन पहिला इन्डियाबाट हुन्थ्यो भने अब हामी पुरा टिमहरू चाहिँ नि यहाँ नेपालबाटै गर्ने हामी चाहिँ नि सबै प्लानहरू हाम्रो सेटअप भइसकेको छ।
यता डोर एन्ड विन्डोज कम्पनीका निर्देशक कुलदीप खेतानले मेलाले व्यवसायलाई धेरै नै उत्साह थपिरहेको बताउनुभयो। उहाँले यस्ता मेलाहरू नयाँ कम्पनीहरूलाई बजारमा पुग्नका लागि महत्त्वपूर्ण माध्यम बन्ने गरेको बताउनुभयो। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। केन्याको राजधानी नैरोबीमा भएको ठूलो ग्यास विस्फोटमा परी कम्तीमा 3 जनाको मृत्यु भएको छ भने करिब 300 जना घाइते भएका छन्। एम्बाकाशी जिल्लामा 11:30 बजे ग्यास बोकेको लरीमा विस्फोट भएको थियो। घरहरू, व्यवसायीहरू र कारहरू क्षतिग्रस्त भएका थिए। उक्त क्षेत्रलाई घेराबन्दी गरिएको छ र विस्फोटको कारणबारे अनुसन्धान भइरहेको छ। घटनास्थलका गार्ड कम्तीमा एकजनालाई पक्राउ गरिएको छ। एम्बाकासीले प्रहरी प्रमुख वेस्ली किमेटोका अनुसार मृत्यु हुनेमा एक बालक पनि रहेको र मृतकको संख्या बढ्न सक्नेछ। अधिकारीहरूका अनुसार कम्तीमा 25 बालबालिका सहित 271 जनालाई अस्पताल लगिएको थियो।
नैरोबीका मेयर सकाजा जोन्सनले यीमध्ये धेरैलाई उपचार गरी घर पठाइएको बताएका छन्। सरकारले सुरुमा विस्फोट ग्यास प्लान्टमा भएको बताएको थियो, जहाँ कामदारहरूले ग्यास सिलिन्डर रिफिल गर्दै थिए। तर अधिकारीहरूले पछि एउटा ट्रक पार्किङ यार्डमा विस्फोट भएको स्पष्ट पारेका छन्। पश्चिमी अधिकारीहरू इजरायल गाजा नीतिको विरोधमा उत्रिएका छन्। अमेरिका र युरोपमा 800 भन्दा बढी अधिकारीहरूले इजरायल गाजा युद्धमा आफ्नै सरकारको नीतिले अन्तर्राष्ट्रिय कानूनको गम्भीर उल्लङ्घन गर्न सक्ने चेतावनी दिएका छन्। ट्रान्स एटलान्टिक स्टेटमेन्टमा उनीहरूले यस शताब्दीको सबैभन्दा खराब मानव प्रकोपहरूमध्ये इजरायल गाजा एकमा संलग्न हुने जोखिममा रहेको बताएका छन्। उक्त विज्ञप्तिमा अमेरिका, EU, बेलायत, फ्रान्स र जर्मनी लगायत 11 युरोपेली देशका निजामती कर्मचारीले हस्ताक्षर गरेका छन्। यो इजरायलका केही प्रमुख पश्चिमी सहयोगीहरूको सरकारहरूभित्रको महत्त्वपूर्ण स्तरको असहमतिको पछिल्लो संकेत हो। कथनमा हस्ताक्षर गर्ने वा समर्थन गर्नेहरूको पहिचान सार्वजनिक गरिएको छैन। एक अमेरिकी राजदूतले बीबीसीलाई धेरै सरकारहरूमा असहमति निजामती कर्मचारीहरूले गरेको बताएका छन्। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी दीक्षा राईको साथमा।
धन्यवाद समृद्धिजी। अब लागौं आजका खेलकुद गतिविधितर्फ। नेपाल पुलिस क्लबका इलोन श्रेष्ठ र बागमती प्रदेशकी पुष्पका लामाले कृष्ण प्रसाद भट्टराई स्मृति तेस्रो राष्ट्रिय कराते च्याम्पियनसिपमा स्वर्ण जितेका छन्। सातदोबाटो स्थित कराते हलमा शुक्रबार भएको प्रतियोगिताको कुमुतेतर्फ 55 केजी तौल समूहमा इलोनले पुरुषमा र पुष्पकाले महिलामा स्वर्ण जितेका हुन्। इलोनले फाइनलमा मधेसका ऋतिक तामाङलाई हराए। यस तौल समूहमा लुम्बिनी प्रदेशका राहुल चौधरी र नेपाल आर्मीका रमेश बुलनले काँस्य पदक जिते। यसै तौल समूहमा महिलातर्फ पुष्पकाले फाइनलमा एफएफकी निमा तामाङलाई हराइन्। पुलिसकी जग्या कार्की र आर्मीकी सुनिता सुनारले काँस्य पदक जिते। कुमुतेतर्फ नै पुरुष 50 केजी तौल समूहमा बागमतीका साइमन श्रेष्ठले फाइनलमा पुलिसका साजन मोक्तानलाई हराउँदै स्वर्ण जिते। हालसम्म कुल 10 पदकमा छिनोफानो हुँदा पुलिसले 7 स्वर्ण पदक सहित अग्रता बनाएको छ। बागमती प्रदेशले 2 स्वर्ण र एपीएफले 1 स्वर्ण पदक जितेका छन्। प्रतियोगितामा 17 स्वर्ण पदकका लागि छिनोफानो हुँदैछ। बगर भाइ खलक पोखराले 13औं संस्करणको बगर भाइ खलक अन्तर्राष्ट्रिय भेटरान फुटबल प्रतियोगिता गर्ने भएको छ। प्रतियोगिता माघ 21 देखि 27 गतेसम्म पोखराको बगर स्थित टुडीखेल मैदानमा सञ्चालन हुने आयोजक संस्थाले पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। आफ्नो स्वास्थ्यका लागि दिनमा कम्तीमा 1 घण्टा व्यायाम गर्नुपर्दछ भन्ने सन्देशसहित प्रतियोगितालाई निरन्तरता दिएको बगर भाइ खलकका अध्यक्ष दिलबहादुर गुरुङले जानकारी दिए। विदेशी सहित कुल 36 टोलीको सहभागिता रहने प्रतियोगितामा यसपटक 40, 50 र 60 वर्ष माथि गरी तीन उमेर समूहबीच प्रतिस्पर्धा हुने आयोजकले जनाएको छ। प्रतियोगितामा पोखरा सहित भारतको देहरादुन, काठमाडौँ, ललितपुर, चितवन, सिरहा, हेटौडा, सर्लाही, बुटवल, सिमरा, कैलाली, पाँचथरबाट सहभागिता रहेको छ। गण्डकी प्रदेशको पुरुष भलिबल टोली तेस्रो मुख्यमन्त्री कप पुरुष राष्ट्रिय भलिबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। कञ्चनपुरको महेन्द्रनगरमा शुक्रबार भएको पहिलो सेमी फाइनलमा विभागीय नेपाल पुलिस क्लबमाथि 3-2 को प्रतिस्पर्धात्मक र रोमाञ्चक जित निकाल्दै गण्डकीले फाइनलको यात्रा तय गरेको हो। फाइनल खेल शनिबार हुनेछ। सुदूरपश्चिम खेलकुद परिषदको आयोजना एवं कञ्चनपुर जिल्ला भलिबल संघको व्यवस्थापनमा भइरहेको प्रतियोगिताको विजेताले 4 लाख, उपविजेताले 2 लाख र तेस्रो हुने टिमले 1 लाख नगद सहित ट्रफी मेडलका साथै प्रमाणपत्र प्रदान गरिनेछ। चौथो हुने टिमलाई सान्त्वना स्वरूप 50,000 नगद पुरस्कार समेत प्रदान गरिनेछ। प्रतियोगितामा 7 प्रदेशसँगै 3 विभाग एपीएफ पुलिस र आर्मी गरी 10 टोलीले लिग कम नकआउटको आधारमा प्रतिस्पर्धा गरेका छन्। बागमती प्रदेशले मग्यादेवी अन्डर 19 कप राष्ट्रिय प्रतियोगिता उपाधि जितेको छ। बागमतीले फाइनलमा गण्डकी प्रदेशलाई 6 विकेटले हराउँदै उपाधि जितेको हो। जितको लागि पाएको 85 रनको लक्ष्य बागमतीले 18 ओभरमा 4 विकेट गुमाउँदै पूरा गर्यो। बागमतीको जितमा सोनी पाखिन र सबिका कुमारी यादवले 20-20 रन बनाइन्। त्यसअघि भरतपुरमा निर्माणाधीन गौतम बुद्ध क्रिकेट रङ्गशालाको नमुना मैदानमा टस जितेर पहिला ब्याटिङ रोजेको गण्डकी प्रदेशले 20 ओभरमा 5 विकेट गुमाउँदै 84 रन बनाएको थियो। प्रतियोगितामा 7 प्रदेश टोलीको सहभागिता थियो। पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा अस्ट्रेलियाले वेस्ट इन्डिजलाई 8 विकेटले हराएको छ। वेस्ट इन्डिजले दिएको 232 रनको लक्ष्य अस्ट्रेलियाले 38 ओभर 3 बलमा 2 विकेट गुमाएर भेटायो। अस्ट्रेलियामा 3 जना खेलाडीले अर्धशतक बनाए। यसअघि मेलबर्नमा टस हारेर ब्याटिङको निम्तो पाएको वेस्ट इन्डिज 48 ओभर 4 बलमा 231 रन बनाउँदा अल आउट भएको थियो। वेस्ट इन्डिजका केसी कार्टीले 88 र रोस्टन चेजले 59 रन बनाए। अस्ट्रेलियाका जेभियर बार्टलेजले 4 विकेट लिए। 3 खेलको श्रृङ्खलाको दोस्रो खेल आउँदो आइतबार हुनेछ। आजको लागि खेलकुद गतिविधि यति नै। अब लागौँ स्टुडियो एकतर्फ।
धन्यवाद दीक्षाजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदा हेडलाइन्स न्युज पुनः एकपटक। लामो अनुसन्धानपछि मात्र बाँसबारी छाला जुत्ता कारखानाको जग्गा प्रकरणमा 3 जनालाई पक्राउ गरेको सीआईबीको दाबी। 25% सेयर अरुण चौधरीले खरिद गरेको खुलासा। राज्य विरुद्धका अपराधमा कसैलाई छुट दिन नसक्ने गृहमन्त्री श्रेष्ठको उद्घोष। गल्ती गर्ने उद्योगीलाई पक्राउ गर्दा वक्तव्यबाजी गर्नुको अर्थ नभएको भनाई। आगामी संसद अधिवेशनभर काठमाडौँ नछोड्न सांसदहरूलाई कांग्रेसको निर्देशन। प्रतिनिधि सभाका विषयगत समितिका संयोजक चयन। शान्ति प्रक्रियाका बाँकी काम सबैको सहमतिमा टुङ्ग्याउनुपर्ने एमाले अध्यक्ष ओलीको भनाई। टीआरसीसँग सम्बन्धित विधेयक पीडित मैत्री बन्नुपर्ने अडान यथावत। केन्याको राजधानीमा ग्यास विस्फोट हुँदा 3 को मृत्यु, 300 जना घाइते। र पहिलो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा अस्ट्रेलियाको जित, वेस्ट इन्डिज 8 विकेटले पराजित। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।